होइन, हामीले त यो त 30-40 वर्ष भयो बर्बाद पार्न थालेको त। हाम्रा साना दुःखले बर्बाद पारेको होइन, हामीले बहुत मेहनतले चाहिँ बर्बाद पारेका छौँ हाम्रो कृषि व्यवस्थालाई। होइन, हामीले भाषण गरेका छौँ, हामीले अनेक प्रयत्नहरू गरेका छौँ, ठेक्कापट्टा गरेका छौँ, प्रोजेक्टहरू गरेका, के के गऱ्यौँ गरिब यो कृषि व्यवस्था गर्नका लागि हामीले कम मेहनत गरेनौँ गएको 40 वर्षमा। यसरी यसलाई नेगेटिभली हेर्ने हो भने, यसलाई नकारात्मक आँखाले मूल्याङ्कन गर्ने हो भने यस्तो पनि भयो। त्यसो गर्दा यो 30-40 वर्ष बिग्रेको कृषि 3 वर्षमा उठाउन सक्यौँ भने धेरै ठुलो कुरा हुनेछ। यस क्रममा मैले भनेको छु, यो हामीबाट धेरै कमी हुनेछ, कमजोरीहरू हुनेछन्, धेरै कमजोरीहरू हुनेछ। नगर्नुपर्ने कामहरू हामीले फटाफट कतिपय ठाउँमा गरिदिनेछौँ, किनभने हामी नयाँ व्यवस्था गर्दैछौँ र नयाँ व्यवस्थामा हामीले नजानेका बहुत धेरै कुराहरू छन्, हाम्रा सीमाहरू छन्। त्यसले गर्दा हामीले आलोचना सुन्न तयार हुनुपर्छ, आफ्ना कमजोरी सुधार्न तयार हुनुपर्छ, हामी नयाँ कुरा सिक्न तयार हुनुपर्छ यो व्यवस्था बनाउने प्रक्रियामा, होइन। यो सबै गरेर हामीले नयाँ व्यवस्था बनाउने हो। यो हिम्मत गरेर, यसबाट पछि नहटेर, यसलाई सामना गरेर, यो व्यक्तिगत मान अपमानको कुरा होइन, यो त हामी नयाँ कृषि व्यवस्था बनाउने हो भन्ने कुरालाई सम्झेर हामी अगाडि जानुपर्छ।